चितवन रविजीको निर्वाचन कार्यक्षेत्र हो, त्यहाँबाट उहाँले चुनाव जित्नुभयो।
हो।
अब के होला कसो होला, रवि लामिछानेका फ्यान फलोवर्सहरूको मुटुको धड्कन बढिरहेको छ। गगन थापाले अहिले मिठाई बाँडिरहनुको कुनै औचित्यता छैन, किनभने म सुन्दैछु गगनजीको अतिरिक्त सक्रियता ह्वात्तै बढेको छ।
गगन थापा एक्कासी चितवन पुगेका छन् भन्ने हल्ला सुनिसकेको छ यतिखेर।
अब हल्ला त छ, अब उनी पार्टी कार्यक्रममा गए कि यही सिलसिलामा गए भन्ने कुरा सत्यापन पुष्टि नगरिकन हचुवामा बोल्नु हुँदैन। गगन थापाको बारेमा म यति कुरा भन्छु, गगनजी तपाईँ पनि दुधले नुहाएको हो त? के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? हिरामा हिरा कोहिनूर हिरा जस्तो हुनुहुन्छ। मोटो फाइल तयार गरेका छौँ, गगन थापाको विरुद्ध मानहानि गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ आदि इत्यादि भनिरहेका छन्। तर गर्नुहोस् न त, यदि हिम्मत र दम छ भने तपाईँहरूले पनि गर्नुपर्छ। या त न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ जस्तो स्थिति देखिएको छ। र रवि लामिछानेको अनुकम्पा र सहायता बिना किमार्थ गगन थापाले अस्ति चुनाव जित्न सक्दैनथे। गगन थापा पनि उनकै घोषणा अनुसार अब 84 सालसम्मको पाहुना हो।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
आज फेरि चितवनमा जुन रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएछ है, के थाहा पाउनुभयो, जानकारी पाउनुभयो तपाईँले?
आज चितवनको सहारा बहुउद्देश्य सहकारी संस्था को रकम हिनामिना भएको विषयमा बहुप्रतीक्षित सुरुदेखि नै त्यहाँ मुद्दा दर्ता हुन्छ भनेर अनुमान गरिएको थियो।
हजुर, हो,
हो, त्यही चितवन जिल्ला अदालतमा रवि लामिछाने सहित कैयौँ दर्जनौँ व्यक्तिहरूलाई किटानी जाहेरी गर्दै जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको छ।
हजुर,
अब यो मुद्दा दर्तासँगै यो चौथो सहकारी हुनेछ रवि लामिछानेको विषयमा मुद्दा दर्ता भएको, यो सामूहिक केस हो होइन। अब रवि लामिछानेलाई तपाईँ अब यो भनिरहनु पर्दैन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आदि इत्यादिमा मुद्दा छ।
हो,
र अब यो पछि पर्साको सानो पाइलामा सायद मुद्दा दर्ता हुँदैछ। चितवनमा दर्ता भएको मुद्दा चाहिँ यस मानेमा पनि महत्त्वपूर्ण छ कि चितवन रविजीको निर्वाचन कार्यक्षेत्र हो, त्यहाँबाट उहाँले चुनाव जित्नुभयो।
हो,
अब के होला कसो होला, रवि लामिछानेका फ्यान फलोवर्सहरूको मुटुको धड्कन बढिरहेको छ। अब थुन्सेक बहस सुरु हुन्छ, वादी र प्रतिवादी खडा हुनेछन्।
हो,
त्यसपछि त्यहाँ पूर्वपक्षको लागि रविजीलाई जेलमा पठाउँछ, धरौटी खोल्छ या सामान्य तारिक भन्ने कुरा छ।
हो।
नर्मली सामान्य तारिक नहोला, तर मलाई जहाँसम्म लाग्छ त्यहाँ पनि धरौटी खोल्ने सम्भावना छ। अब बिगो दाबी अनुसार
कतै त्यो के अरे रूपन्देहीको जस्तै फाइल गायब हुने त होइन त्यहाँ पनि चितवनमा?
होइन, अब फाइल गायब भए त अहिलेसम्म दर्ता हुँदैन थियो होइन, फाइल साइल गायब सायब आदि इत्यादि भन्ने कुरो भएन।
हजुर,
तर एउटा कुरा के छ भने यो विषयमा पहिला हामी दुधको दुध पानीको पानी छुट्टिने गरी यथार्थ रूपमा मुद्दा नम्बर कति रहेछ, त्यसको अवस्था के रहेछ, आज न्युज पोर्टलहरूमा आएका केही चिजहरूलाई म हाइलाइट गरेर तपाईँलाई सुनाउन चाहन्छु। रवि लामिछाने सहित 15 जना विरुद्ध चितवनमा मुद्दा दर्ता, 56 करोड पुग्यो बिगो भनेर यहाँ मुद्दा यो न्युज आएको छ।
हजुर,
चितवन सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 25 जना व्यक्ति र 6वटा संस्था विरुद्ध ठगी तथा सङ्गठित अपराध अभियोगमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ।
हजुर,
जिल्ला अदालत चितवनका श्रेष्ठदार विष्णु प्रसाद आचार्यका अनुसार जिल्ला सहकारी सरकारी वकिल कार्यालय चितवनले दायर गरेको पूरक अभियोग आज दर्ता गरिएको हो। अदालतका अनुसार मुद्दाको दर्ता नम्बर 081 CI-057-2 रहेको छ। श्रेष्ठदार आचार्यका अनुसार अभियोजन पूरक भए पनि मुद्दा भने नयाँ नम्बरमा दर्ता गरिएको हो। यसअघि असोज 8 गते दर्ता भएको पहिलो मुद्दामा 17 जना प्रतिवादी थिए। रवि लामिछाने किटान गरिएको थिएन। आज दर्ता भएको मुद्दामा रवि लामिछाने सहित 15 जना प्रतिवादी छन् भने गोर्खा मिडिया प्राली, सहारा बचत सहित 6वटा संस्था छन्।
हजुर,
15 जना प्रतिवादीहरूमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, रविना रिमाल, विशाल गुरुङ, रवि नवीन अछामी, कविता तामाङ, दीपक लामा, असरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ छन्। सहारा सहकारीबाट रकम गएका 5 कम्पनीमा गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब इन्टरनेसनल प्राली, GB group of company, Springwood state housing प्राली, नेचर नेस्ट प्राली छन्।
हजुर,
पूरक निवेदन दिने 10 जनाको अनुसार सहारा सहकारीबाट 43,14,631 रुपियाँ बिगो रकम फिर्ता पाउनुपर्ने माग दाबी छ।
हजुर,
दुवै अनुसार कुल 38,09,79,000 रुपियाँ हिनामिना भएको प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। पूरक मुद्दा अनुसार कम्पनीमा लगानी गरेर तिर्न बाँकी रहेको रकम 43,14,49,128 रुपियाँ 75 पैसा बिगो उल्लेख छ। यसरी हालसम्म सहारा सहकारीले उठाउनु पर्ने ऋण 56,22,20,000 हाराहारीलाई बिगो देखाइएको छ। यसरी बिगो चाहिँ तपाईँको 56,22,50,000 मान्यो। अब बिगो जरिवाना आदि इत्यादिको कुरा होला। त्यो अनुसार जस्तो यो पूरक मुद्दा पनि हो, ठाउँ ठाउँमा मुद्दा परेको छ। तर मलाई जहाँसम्म लाग्छ गगन थापाले अहिले मिठाई बाँडिरहनुको कुनै औचित्यता छैन, किनभने म सुन्दैछु गगनजीको अतिरिक्त सक्रियता ह्वात्तै बढेको छ।
गगन थापा एक्कासी चितवन पुगेका छन् भन्ने हल्ला सुनिसकेको छ यतिखेर।
अब हल्ला त छ, अब उनी पार्टी कार्यक्रममा गए कि यही सिलसिलामा गए भन्ने कुरा सत्यापन पुष्टि नगरिकन हचुवामा बोल्नु हुँदैन। गगन थापाको बारेमा म यति कुरा भन्छु, गगनजी तपाईँ पनि दुधले नुहाएको हो त? के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्छ। गगन थापाको विषयमा म तपाईँलाई भन्न चाहन्छु, मैले बारम्बार भनेको छु, रवि लामिछानेले एउटा गम्भीर गल्ती गर्नुभयो। उहाँले पार्लियामेन्टमा कुरा त उठाउनु हो, गगन थापातिर हेर्दै लाल लाल नेत्र गरेर यही सदनमा अमेरिकी की कन्ट्याक्ट पर्सन जसले 2008 देखि अमेरिकालाई महत्त्वपूर्ण सूचना दिइरहेको छ, त्यो व्यक्ति यही पार्लियामेन्टमा छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको घोटाला गर्ने मानिस पनि यही सम्मानित सदनको सदस्य छ। त्यसै गरी नक्कली किसान बनेर जनताको करोडौँ रुपियाँमा डाका डाल्ने मान्छे पनि यही सदनमा छ भनेर भाषा यही नभए पनि भाव यही प्रकट गर्नुभएको थियो। गगनजीपट्टि फर्किएर उता गगन पनि आग बबला भएर सहकारी ठग्ने, दुनियाँ डुबाउने, स्वास्थ्यहरू बटुल्ने अनेक गर्ने मान्छे पनि यही सदनमा छन्, उप प्रधानमन्त्री गृहमन्त्री छन् भनेर रवि लामिछानेलाई लक्षित गरेका थिए। म तपाईँलाई के भन्न चाहन्छु भने गगन थापाको बारेमा तपाईँलाई अब्जेक्सन छ भने तपाईँले त्यतिखेर, तपाईँ त सिटिङ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले छानबिन आयोग गठन गर्नुपर्थ्यो, कानुनी दायरामा ल्याउनु पर्थ्यो। अर्को कुरा रवि लामिछानेको वकिलहरू के के हेरेर बसेका छन्, किन टुलु टुलु हेरिरहेका छन्? उनीहरू मानहानीको कुरा त खुब गर्छन्, तर हो उनीहरूले अब मिडियाबाजी त गरे, मोटो फाइल तयार गरेका छौँ, गगन थापाको विरुद्ध मानहानी गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ आदि इत्यादि भनिरहेका छन्। तर गर्नुहोस् न त, यदि हिम्मत र दम छ भने तपाईँहरूले पनि गर्नुपर्छ। या त न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ जस्तो स्थिति देखिएको छ। र रवि लामिछानेको अनुकम्पा र सहायता बिना किमार्थ गगन थापाले अस्ति चुनाव जित्न सक्दैनथे। गगन थापा पनि उनकै घोषणा अनुसार अब 84 सालसम्मको पाहुना हो, उनले स्वत 10 वर्षभित्रमा राजनीतिमा रहन्न भनेका छन् र 74मा त्यो घोषणा गरेको 84मा रिटायरमेन्ट लिनुपर्छ।
अब के त 84सम्म गगन थापाजीले राजनीतिबाट सन्यासै लिनुपर्ने अवस्था आउँछ देखिन्छ
गगन थापा एक त अहिले पनि असान्दर्भिक भइसके।
भइसक्यो।
धन्न रवि लामिछानेले त्यहाँ असीम अनुकम्पा दया देखाउनु भयो। अब हुन त रवि लामिछानेको एकजना भेटरान कार्यकर्ताले मलाई भन्नुहुन्थ्यो, गगनजी घोसे मुन्टो लगाएर सुकसुक गर्दै रविजी कहाँ पुग्नुभयो, चुनावको माहौल थियो, रविजी तपाईँले उम्मेदवार नउठाइदिनुहोस् भन्दा जब रविजीले ग्रिन सिग्नल दिनुभयो त्यसपछि भावुकतामा उहाँको आँखाबाट झरेका 3 थोपा आँसुले रवि लामिछानेको खुट्टा भिजेको थियो भन्ने कुरा पनि हो होइन मलाई थाहा छैन, यस्ता अफवाह हो या सत्य कुरा हो, सुनिएकै हो। तपाईँलाई एउटा कुरा भन्छु, पक्कै पनि रवि लामिछानेको कारण आज गगन थापा पार्लियामेन्टमा छन्, यो कुरा चाहिँ पक्का हो। नभए त्यहाँबाट डाक्टर राजन भट्टराईले जित्नुहुन्थ्यो। गगनजी तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँ त्यही क्षेत्रबाट उठ्नुहोस्, 2084 होस् या त्योभन्दा अगाडि होस्, जतिखेर भए पनि तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्न पुण्य गौतम त्यो क्षेत्र आउँछ। किनभने मैले गरिब दुखी रोगी असहायको लागि आफ्नो गोजीबाट लाखौँ लाख सहयोग गरेको छु। गगन थापाले राज्य कोषबाट लाखौँ रुपियाँ लिएका छन्, करोडौँ रुपियाँ उनले लिए भत्ता तलब गरेर, तर उनले गरिब दुखी रोगी असहायको लागि के गरे? आज पनि त्यो क्षेत्रमा विकासको नाउँमा खास गरी नेकपा एमाले लगायतका दलले गरेको विकास बाहेक केही पनि भएको छैन। गगन थापा आज 15 वर्षसम्म सांसद छन्, उनले कुनै पनि आधारभूत चेन्ज गरेका छैनन्। त्यसकारण गफका राजा गफाडी नम्बर 1 गगन थापाको लागि रवि लामिछानेको जुन खालको घम्साघम्सी छ, टग अफ वार छ, गाड कोराकोर भुँडी फोराफोर छ, त्यो बहुत महँगो पर्नेवाला मैले देख्छु।
अब जुन रवि लामिछानेको मुद्दा अब कसरी अगाडि बढ्छ होला? योभन्दा पहिलाका अन्य 3 जिल्लामा चाहिँ धरोटीमा उहाँ रिहा हुनुभएको छ, छुट्नु भएको छ। अब पर्सा र चितवनको केस छ, चितवनमा चाहिँ मुद्दा परिसकेको छ। अब यसलाई चाहिँ फेस कसरी गर्नुहुन्छ होला, कसरी अगाडि बढ्छ, राजसभाले कसरी अगाडि बढ्छ?
अब सम्मानित
अब त राजसभा समर्थकहरूको मुटुमा फेरि ढ्याङ्ग्रो बजिसकेको छ, अब के हुने हो भनेर।
बजाया छ, तर यो सम्मानित जिल्ला अदालतको विचाराधीन मुद्दा हो।
हो
अब यसमा प्रहरीको पनि भूमिका भनेको मुद्दा अभियोजन गर्ने बाहेक केही पनि छैन होइन। प्रहरीले तथ्य प्रमाणहरू पेश गर्छ, सिआइबीले, Central Investigation Bureau of Police. मलाई जहाँसम्म लाग्छ अब यो अदालती मुद्दा हुनाले अब मेरो आफ्नो व्यक्तिगत इन्डिभिजुअल ओपिनियनको कुरा गर्नुहुन्छ भने म त रविजीलाई त्यहाँबाट पनि क्लिन चिट मिलोस् अथवा उहाँलाई धरौटीमा मुक्त हुने अवसर जुटोस् भन्ने मेरो चाहना छ। किनभने यसको लागि मेरो पारिवारिक नाताले पनि काम गर्छ, मेरो र उहाँको पारिवारिक सम्बन्ध छ, मेरो र आमाको मावली हो।
हो हो
अनि अर्को कुरा के छ भने रवि लामिछानेको बारेमा मैले गरेको पूर्व कल्पना के हो भने सायद रवि लामिछाने जसरी काठमाडौँ जिल्ला अदालत, त्यसै गरी कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतबाट जसरी धरौटीमा रिहा हुनुभयो, त्यसै गरी चितवनमा पनि धरौटी खुल्ला अथवा पर्सामा पनि खुल्ला।
हजुर,
अब पर्साको सानो पाइला पनि बाँकी छ चितवनपछि।
बाँकी छ,
हुन त कतिपय पण्डितले के भनेका छन् भने रवि लामिछानेलाई सबभन्दा बढी अप्ठ्यारो पार्ने भनेको चितवनमा हो।
हो
चितवन उनको निर्वाचन क्षेत्र पनि हो, त्यहाँ सम्भवतः अहिले धरौटी खुल्दैन, नभए पनि फैसलाको बेलामा चितवनमै उनलाई समस्या पर्छ भनेर पनि भनिरहेका छन्।
भनिरहेका छन्।
कतिपयले चाहिँ नीतिश भाइ महोदय, न्यायाधीश महोदयले गरेको फैसलाको बारेमा पुनरावलोकन भएको हुनाले कोर्टमा अहिले उच्च अदालतमा त्यो मुद्दा फेरि परेको हुनाले त्यो आदेश खारेज भयो भने उहाँ पुनः पर्न सक्ने भन्ने कुरा पनि आएको छ।
हो हो,
तर I don't think so. मलाई जहाँसम्म लाग्छ यो पाँचैवटामा मेरो कुरा गर्नुहुन्छ भने पाँचैवटामा धरौटी खुल्छ।
अब राजसभा कसरी केन्द्रित
तर यो मुद्दा कोर्ट कचहरीको मामिला चाहिँ लामो हुन्छ, यो फास्ट ट्र्याकबाट जाँदैन। किनभने पाँचैवटा जिल्ला अदालतबाट आदेश आउनु पर्यो, थुन्चेक बहस हुन्छ, वादी प्रतिवादीको त्यहाँ बहस हुन्छ।
हो हो
रविजीका पनि 101 तगडा वकिलहरू, महँगा महँगा वकिल हायर गरेर उहाँले लानुभएको छ।
वकिल
नेपालको सबभन्दा महँगो वकिल शम्भु थापा, रमण श्रेष्ठ, सुशील पन्त जस्ता वकिल उहाँको पक्षमा बहस गर्न गइरहेका छन्। यतातिर हेर्ने हो भने मेरो यसो विचारमा 3-5वटा अदालतबाट फैसला अहिले आदेश आउँदैछ, दुईटाबाट अझै आदेश आउन बाँकी छ।
छ।
आदेश आएपछि पाँचैवटा जिल्ला अदालतबाट फैसला आउँछ। त्यो उप वादी वा प्रतिवादी रवि लामिछाने वा सरकार पक्षलाई, सरकारी वकिललाई चित्त बुझेन भने पुनरावलोकन गर्छ, त्यसको लागि हाइकोर्ट जान्छ।
हो,
हाइकोर्टको पनि फैसला दुई पक्षमध्ये एक पक्षलाई चित्त बुझेन भने सर्वोच्च अदालत जान्छ। त्यस कारणले गर्दाखेरि यो त 4-5 वर्ष लाग्न सक्छ जस्तो मलाई लाग्छ।
जुन राजसभामा यो सङ्कट आइपरेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? जुन राजसभा नेताहरू अब कसरी अगाडि बढ्छन् होला? सभापति फेरि अब जाने भए होइन, अब यता रवि लामिछानेले मेरो संसद पद फुकुवा गरिदिनु पर्यो भनेर यता निवेदन दिनुभएको छ, फेरि उतातिर अब हिरासतको बाटो खोज्नुपर्ने अवस्था देखिया छ।
होइन, रवि लामिछानेका खास प्रिय पात्रहरूले र उनको संयन्त्रले अहिले केही सांसदहरूलाई शङ्काको लिस्टमा राखेको छ, जो अति महत्त्वाकांक्षी छन्, जो कार्यवाहक सभापति हुन चाहन्थे, जो संसदीय दलको नेता हुन चाहन्थे, उनीहरूमाथि 24 घन्टे कडा नजर राखेको मैले सुनेको छु।
हो
उनीहरू कतिखेर गगन थापासँग मिटिङ गर्न जान्छन्, कतिखेर मुकुललाई फोन लगाउँछन्, के गर्छन् भन्ने कुरो पनि
होइन, कतिले त यहाँसम्म भन्न भएछ स्वर्णिम वाग्ले अब फेरि पुरानै ठाउँमा पुरानै घरमा फर्किन्छन् भन्न पनि भ्याइसके।
होइन। उनले त दाम्रो चुनावनी गरिने चचाउही गरेको कुराहरू आएको छ। खास गरी स्वाभाविक रूपमा महत्त्वाकांक्षी त हुने नै भयो उनी। उनको दाबी नै के थियो स्वर्णिम वाग्लेको भने,
कतिले भन्दै थिए राष्ट्रभित्रका गोप्य सूचनाहरू नै बाहिर बाहिर ल्याउने चाहिँ काम स्वर्णिम वाग्लेबाट भइरहेछ।
ल मलाई मनपर्ने नेता गगन थापा हो भनेर त स्वर्णिम वाग्लेले क्याटेगोरिकली पब्लिकमै भनेको छ त।
अब
उनको मन त आत्मा त काङ्ग्रेसै हो, किनभने उनी चिरञ्जीवी वाग्लेका जो भतिजा हुन्, लामो समय काङ्ग्रेसमा रहे, काङ्ग्रेसकै कोटाबाट प्लानिङ कमिसनमा गए, काङ्ग्रेसले टिकट दिएको भए काङ्ग्रेसमै रहन्थे।
हो हो
उनको शरीर रासपामा, मन चाहिँ काङ्ग्रेसमा छ। उनी मात्रै होइन, भन्नेहरूले त मनिषजीको बारेमा पनि त्यही भन्छन्, सुमनाजीको विषयमा पनि त्यही भन्छन्। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि रवि लामिछाने जेलमा वा कानुनी प्रक्रियामा भइसकेपछि, हिरासतमा भइसकेपछि कार्यवाहक सभापतिको पद अब ज्येष्ठताको हिसाबले, अरू हिसाबले पनि सिनियरिटीको हिसाबले स्वर्णिम वाग्लेले ताकेका थिए, त्यो पाएनन्। अब let me tell, अब अहिले उनको दाबी के छ भने जसरी पनि at any cost at any rate संसदीय दलको नेता म बन्छु भन्ने उनलाई लागेको छ। यदि त्यो पुरा भएन भने उनले घनीभूत संवाद चाहिँ काङ्ग्रेस वा हुनसक्छ एमालेमा पनि चलाएका होलान्। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र रवि लामिछानेलाई सबभन्दा अप्ठ्यारो काहीँ छ भने त्यो रासोपाभित्रै छ। छिर्के हान्ने, उनलाई अनेक खालका कानुनी अडचनमा लाने। अब माओवादी हेरेर मक्ख परे होइनन् उनीहरू, खोइ त संसदमा रवि लामिछानेको सांसद पद पुनर्बहाली हुनुपर्छ भनेर उनीहरूले भने कमसेकम रविजी आफू जानुभयो, रविजी जानुभयो, सभामुखसँग याचना गर्नुभयो, त्यो उहाँको अधिकारको पनि कुरा हो। सभामुखज्यूले खडे खडे स्पष्ट रूपमा के भनिदिनु भयो भने तपाईँमाथि विभिन्न खालका मुद्दा छ, केसहरू छ, त्यस कारणले गर्दाखेरि अहिले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी आदि इत्यादिको मुद्दा हुँदाहुँदै मैले पार्लियामेन्टबाट तपाईँलाई सांसद पदमा पुनर्बहाली गर्न सक्दिनँ, I am so sorry भनेर सभामुख देवराज घिमिरेज्यूले भनिसक्नुभयो। उहाँ कुनै दलको पनि होइन, उहाँ सम्माननीय हुनुहुन्छ, पार्टीभन्दा माथि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खोइ त रवि लामिछाने बाहेक रवि लामिछानेका 15 जना 20 जना सांसदहरूले गएर दबाब दिन सके, केही भन्न सके, फोरममा कुरा उठाउन सके, संसदमा एक दिन ढुक्रिएर के हुन्छ? त्यो त लिप सर्भिसको लागि हो।
जुन अब अहिले राष्ट्रसभाबाट जुन निष्कासन भएका जुन पूर्व महामन्त्री मुकुल ढकाल फेरि पार्टीमा आउने, पार्टीभित्र प्रवेश गर्ने भन्ने कुराहरू चाहिँ यत्रतत्र छरपष्ट छ। उनले कसरत पनि गरिरहेछन्, तपाईँले के बुझ्नु भएको छ?
अब पूर्वमा उनले त कमिटी नै भङ्ग गराइदिए, कोशी प्रदेशको उनीहरूको प्रमुख नै तपाईँको निष्क्रिय भए।
हजुर,
मुकुलले यसरी बल प्रयोग गरेका छन्, उनका खबरीलाल त्यहाँ छन्, किनभने उनी त रवि लामिछानेको पनि प्यारो थिए हिजोको दिनमा। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेलाई कमजोर बनाउन, मुकुल ढकाललाई पार्टीमा पुनः प्रवेश गराउन एउटा सेक्सन पुरा कन्दनी कसरी लागेको कुरामा कुनै शङ्का छैन। अब रवि लामिछानेजीको पार्टीमा पनि कस्ता छन् भने अराजनीतिक मान्छेहरू धेरै छन्, master in none, jack of all टाइपका। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गगन थापा जस्ता मान्छेले सजिलै त्यो पार्टीभित्र खेल्न सक्छन्, किनभने उनका धेरै यारी दोस्तीहरू त्यहाँ छन्। स्वर्णिम वाग्ले कौन सा अरू पार्टीको हो र जीवनभर उनी काङ्ग्रेस भए, उनी त एकाडेमिक मान्छे हुन्, एसएलसीका सेकेन्ड टपर हुन्। अब जान्नेलाई छान्ने भन्ना साथ फेरि स्वर्णिमले आफूलाई दाबी गरिहाल्छन्, म जति जान्ने सुन्ने पिएचडी कोही पनि छैन भन्ने उनको अहङ्कार पनि हुने नि हो। चिरञ्जीवी कुमार वाग्लेको उनी भतिजा पनि हुन्। तर तपाईँलाई यति कुरा भन्छु कि कुनै पनि पार्टीभित्र मेनिपुलेसन गर्न जति सजिलो छ त्यसलाई म्यानेजमेन्ट गर्न त्यतिकै गाह्रो छ। त्यसैले अब लोहारको 100 चोट सुनारको एक चोट भने जस्तो अवस्था पनि आउन सक्छ। एउटाले ड्याममा हिर्काइदियो भने फेरि आकार आउन सक्छ। अर्को कुरो नमच्चिनी पिङको 100 झड्का भन्नुहोस् वा जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो त्यहाँ कुनै राजनीतिक हैसियत नभएका मान्छेले बवन्डर गरेर हुँदैन।
हो,
अब तपाईँलाई एउटा कुरा थाहा छ नि, ज्वाला सङ्ग्रौला बहिनीको विरुद्ध 5 जना सांसद खडा हुँदा पनि केही पनि भएन, किनभने उनी रवि लामिछानेजीको गुड बुकमा छिन्। त्यस कारणले गर्दाखेरि त्यहाँ रवि लामिछाने नै जसरी चिसो भनेकै कोका कोला भने जस्तै त्यो पार्टीभित्रको सर्वशक्तिमान आफूलाई भगवानै सम्झने अथवा भगवान देवत्वकरण गरिएको पात्र भने रवि लामिछाने हो।
होइन, राजसभाभित्र गुट उपगुट हुनुको कारण के? हजुर, राजसभाभित्र गुट उपगुट हुनुको कारण के? पार्टी एकताभित्र किन यसरी भाटभैलो मचिरहेछ?
शक्ति सङ्घर्ष। अब रविजी त्यहाँ हुँदाखेरि त्यहाँ
हेर्नुहोस् त, राजसभाभित्रै दुई खेमा विभाजित भइसकेका छन्।
होइन यस्तो भयो, रवि लामिछाने सर्वशक्तिमान हुँदा त्यहाँ अरूको दाल गलेन।
हो
जसरी युद्धकालको प्रचण्ड अथवा एक हिसाबले भन्नुपर्दा काङ्ग्रेसम्यान हुँदाखेरिको गिरिजाप्रसाद कोइराला भने जस्तै सर्वशक्तिमान, अब नेकपा एमालेको केपी शर्मा ओलीज्यू भने जस्तै सर्वशक्तिमान व्यक्तिको रूपमा को आयो?
हो
रवि लामिछाने।
हो
रवि लामिछानेको त एक हिसाबले त्यो फ्यान क्लब पनि हो।
हो,
त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई नै सौर्यमण्डलको सौर्य मानेर अरू ग्रहहरूले फनफनी घुमेको जस्तो अवस्था हो। अब मलाई जहाँसम्म लाग्छ रवि लामिछाने अहिले बाहिर हुँदाखेरि उहाँलाई पार्टीको आन्तरिक सङ्गठन व्यवस्थापन गर्ने फुर्सद छैन, किनभने आफ्नो मुद्दाको विषयमा टेन्सन लिनु परेको छ। अब थुन्चेको बहस सुरु हुन्छ। अब हेर्नु होला, अब चितवनमा 4-5 दिनभित्र, सम्भवतः 7 दिनभित्रै त्यो टुङ्गिसक्छ, एउटा किनारा लाग्छ, त्यसपछि पर्साको कुरो छ।
टुङ्गिस
चितवनमा चाहिँ किन गगन थापाले मरिहत्ते गरेका हुन सक्छन् भने अब अर्को कुरो के छ भने गगन थापालाई मेरो
चितवन त अब रवि लामिछानेको निर्वाचन क्षेत्र, त्यहाँबाट त लखटिन सक्ने अवस्था देखिन्छ नि।
होइन सुन्नुहोस्, होइन सुन्नु
देख्नुहुन्न, विगतको दिनमा रवि लामिछाने अनुसन्धानको लागि लिएको जुन 8-9 घन्टासम्म बयान लियो, रातारात लगियो पोखरा।
होइन, मुद्दाको प्रक्रियामा सरकारी कामकाजमा त्यसरी हस्तक्षेप पनि गर्नु हुँदैन भन्ने मेरो मान्यता हो, किनभने कानुनले जे गर्छ ठिक गर्छ भन्ने न्यायालयमा हामीले विश्वास गर्नुपर्छ।
हो,
अब मलाई जहाँसम्म लाग्छ गगन थापाले कोसिस त गरेका छन्, रवि लामिछानेलाई जेल नपठाए मेरो राजनीतिक खैरियत छैन भन्ने उनीहरूलाई लागिरहेछ गगन थापालाई। त्यस कारणले गर्दाखेरि अभिनय त कवि नै
जुन पोखरामा पनि कसरत गरेका थिए तर असफल भयो।
होइन, अब उनले गर्छन् त्यो फेरि राजनीतिमा अन्यथा लिनु हुँदैन, किनभने गगन थापाले एउटा कच्चा खेल खेलिसकेका छन् र उनले एउटा घोडामा दाउ लगाएका छन्, त्यो घोडाले हार्छ जित्छ भविष्यको कुरा हो।
हो हो,
तपाईँलाई यति कुरो भन्न चाहन्छु कि रवि लामिछाने र गगन थापा चाहिँ अब जुङ्गाको लडाइँमा उत्रिए है। अब हुन त एउटा हिसाबले भन्नुपर्दा गगन थापा आफूलाई एकदम भविष्यको म प्रधानमन्त्री हुँ भन्छन्,
होइन, कतै गगन थापाको ललिपपमा फेरि रवि लामिछाने भुल्छन् कि भन्ने कुरा पनि छ नि।
होइन? त्यस्ता ललिपपले अब कुनै जादु कमाल करिश्मा गर्नेवाला म देख्दिनँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब चितवनको मुद्दा कसरी अगाडि बढ्छ। फेरि चितवनमा रवि लामिछानेलाई चितवनको मुद्दामा परास्त गर्नु भनेपछि रवि लामिछानेलाई त्यहाँ चुनावमा परास्त गर्नु सरह नै हो। कतै Guinness Book of the World रेकर्डमा विश्वमा सबभन्दा बढी चुनाव एउटै कार्यकालमा सबभन्दा बढी भएको चितवनमा त होइन भनेर पनि भोलि आउला इतिहास, होइन? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा अब चितवनको मामिलाले रवि लामिछानेको भाग्य र भविष्य फैसला गर्छ। मिस्टर गगन थापा जुङ्गामा ताउ लगाइरहनु भएको छ, उहाँले न्वारानदेखिको बल प्रयोग गर्नुहुन्छ र चितवनको क्षेत्र खाली गरेर त्यहाँ नयाँ चुनाव गराउने तारतम्य पनि हुँदैछ भन्ने मलाई लाग्छ। जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग ठिकठाक सम्बन्ध रवि लामिछानेजीको चलेको थियो त्यो बेलासम्म यो केही तनाव लफडा झगडा झमेला केही पनि थिएन। जब गगन थापा जस्ता मान्छेसँग निर्भर हुन थालियो, जब काङ्ग्रेस वा माओवादीमा विश्वास गरिसकेपछि रवि लामिछानेको अलिकति यो ओह्राली लागेको हरिणको चाल भएको।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अब मेरो शुभेच्छा भनेको त रवि लामिछानेजी मेरो आमाको माओली नातेदार हुनाले उहाँको बिल खुलोस्, धरौटी खुलोस् भन्ने नै हो। तर अदालतले के गर्छ यो अदालतको कुरा हो। Thank you.
हुन्छ, हस्, धन्यवाद।